अध्यादेशहरू आएका छन्। अध्यादेश आउँदाखेरि अध्यादेश दुई सदनको बीचमा जहिले पनि जुनसुकै सरकारले पनि ल्याउन सक्ने कुरा हो, तर यसरी आएको अध्यादेश तत्कालिक आवश्यकताको परिपूर्तिका लागि आउने गर्छ। दुई अधिवेशनको बीचमा तत्कालै सरकारलाई, राज्यलाई आवश्यक परेको नियम कानुनका सन्दर्भमा अध्यादेश आउने गर्छ। तर सरकारका अत्यन्त पछिल्लो निकायका जिम्मेवार व्यक्तिहरू जसरी अहिले भन्दैछन्, हामीले आर्थिक विकासका लागि अध्यादेश ल्यायौँ, सुशासनका लागि अध्यादेश ल्यायौँ भनेर अहिले जुन किसिमको अभिव्यक्ति आइरहेको छ त्यो जिम्मेवारी अनुकूलको अभिव्यक्ति छैन। त्यसले एउटा अर्को प्रश्न स्वयंले उठाएको छ, के संसदले बनाउने कानुनले सुशासन या आर्थिक विकासको बाटोमा कुनै व्यवधान खडा गरेको छ? संसदबाट कानुन बनाउँदा आर्थिक विकास नहुन सक्ने, सुशासन नहुन सक्ने, मुलुकमा प्रगति नहुन सक्ने र अध्यादेशबाट मात्रै प्रगति हुन सक्ने कुरा सम्भव छैन। एउटा प्रजातन्त्रमा संसदलाई बाइपास गरेर, संसदलाई नजरअन्दाज गरेर, संसदलाई अवमूल्यन गरेर कुनै पनि शासन अगाडि बढ्न सक्दैन, कुनै पनि लोकतन्त्र अगाडि बढ्न सक्दैन। यो बाटोमा हामी संवेदनशील हुनुपर्ने, हामी चिन्तनशील हुनुपर्ने आवश्यकता मैले देखेको छु। टिकटक हेर्ने, टिकटकमा कमेन्ट गर्ने 17, 18, 14, 15 वर्षका साना कलिना नानीहरूलाई कसैलाई 5 वर्ष हालिदिन्छौँ, दुईचोटि लेख्यो भने कसैलाई 10 वर्ष हालिदिन्छौँ भनेर एउटा समाजको अभिव्यक्तिको स्वतन्त्रतालाई, समाजमा आफ्नो मनभित्र भएका चाहनाहरूलाई अभिव्यक्त गर्ने जुन अहिलेको नयाँ पिँढीको आकांक्षा छ, जुन संस्कृति छ, त्यसलाई निषेध र बन्देज गर्ने उद्देश्यले यदि कुनै पनि किसिमले सामाजिक सञ्जाल विधेयक ल्यायो र त्यसले नेपालको संविधानले जुन वाक स्वतन्त्रताको अधिकार दिएको छ, जुन वाक स्वतन्त्रताका लागि हामी कलिलो उमेरदेखि हतकडी लाएर जेल गएर वाक प्रकाशन ऐन अन्तर्गत मुद्दा बेहोरेर जसरी हामी हिजोको दिनमा लडेका थियौँ, हामी आफै सरकार भएको बेला या आफै सांसद भएको बेला कुनै पनि त्यस्तो किसिमको वाक स्वतन्त्रतामा निषेध र वाक स्वतन्त्रतामा व्यक्तिको स्वतन्त्रतामा हस्तक्षेप हुने किसिमका कामलाई हामी सहने छैनौँ। तपाईँहरूलाई यो मामलामा पनि म आश्वस्त गर्न चाहन्छु। प्रेस कुनै पनि राज्यको अत्यन्त जिम्मेवार अङ्ग हो। मैले भनिराख्नु पर्दैन, अमेरिका जस्तो देशमा पनि स्वतन्त्र प्रेसलाई राज्यको चौथो अङ्गको रूपमा स्वीकार गरिएको छ। कुनै पनि प्रजातान्त्रिक मुलुकमा प्रेसको स्वतन्त्रता, प्रेसको विकास, प्रेसको अभिव्यक्ति त्यो मुलुकको वस्तुस्थिति र समसामयिक राजनीतिका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। नेपालमा पनि प्रेसको निकै लामो सङ्घर्षशील इतिहास रहिआएको छ। सङ्गठित प्रेसको रूपमा नेपाली कङ्ग्रेसका संस्थापक नेता आदरणीय कृष्णप्रसाद भट्टराई पहिलो महासङ्घको अध्यक्ष भइसकेपछि नेपालमा सङ्गठित प्रेसको एउटा इतिहास सुरु भएको थियो। त्यो इतिहासको यो बीचमा विस्तार भएको छ, फैलिएको छ। प्रेस युनियन, प्रेस सङ्गठन, महासङ्घ जस्ता संस्थाहरूले निरन्तरता दिएका छन् या अभ्युदय भएको छ।
मैले त आफै लिएर आएको त। आफै लिएर आएको। स्कुटर लिएर आएको।
यो नेपालको प्रेस जगतको लागि, नेपालीहरूको लागि गौरवको कुरा छ। प्रेस भन्ने बित्तिकै म त्यो बेलाको स्थितिलाई सम्झिन्छु जब हामीहरू चाहिँ साप्ताहिक दुई पाने तीन पाने अखबारहरूका नियमित ग्राहक हुने गर्थ्यौँ, पढ्थ्यौँ। बिस्तारै साप्ताहिक मञ्चले अलिकति ठुलो अखबारको रूपमा, सङ्गठित रूपमा पत्रकारिता क्षेत्रमा प्रवेश पायो। त्यति मात्रै होइन, कान्तिपुरले दैनिककै रूपमा पत्रकारिता क्षेत्रमा एउटा क्रान्तिको प्रवेश गर्यो। त्यसै गरेर बिस्तारै टेलिभिजनहरू, अनलाइनहरू विस्तार भएर अहिले चाहिँ नेपालमा प्रेस पनि एउटा एफएमहरू छन्, एफएमहरूको पनि राम्रो सञ्जाल निर्माण भएको छ। र अहिले नेपालमा प्रेस आजभन्दा 40 वर्ष अगाडिको बिन्दुमा गएर चाहिँ फर्केर हामीले हेर्ने हो भने निकै ज्यादा ठुलो फड्को मारिसकेको क्षेत्र हो। राजनैतिक घटना परिघटना यो बिचमा नेपालमा भएका छन्, तर त्यो परिवर्तनले, जुन परिवर्तन प्रेसमा आएको छ, जसरी नेपाली समाजलाई, नेपाली जनमानसलाई छोएको छ, राजनीतिले अहिले पनि त्यो गहिरो किसिमले हामीले छुन सकेका छैनौँ। हालाकि पटक पटक चुनावहरू हुन्छन्, चुनावबाट हामीले निर्वाचित हुन्छौँ, सरकारहरू बन्छन्, तर जनताका मुद्दाहरूलाई राष्ट्रिय राजनीतिको केन्द्रमा ल्याउने, मुलुकको बहसको केन्द्रमा ल्याउने जुन चुनौती छ, त्यो अहिले पत्रकारिता क्षेत्रले गम्भीरतापूर्वक निर्वाह गरिराखेको तर्फ म जिम्मेवार साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। साथीहरू, पत्रकारहरू जहिले पनि नेताहरूले दिएको अभिव्यक्तिको प्रचार प्रसार गर्ने एउटा संसाधन होइन। पत्रकारहरू कुनै पनि सत्य तथ्य खबरलाई जनताका बीचमा पस्किने र मुलुकको हक हित के कुरामा छ भन्ने कुरालाई सम्प्रेषण गर्ने, बहसमा ल्याउने एउटा शक्तिशाली संरचना पनि पत्रकारहरू हुन्। त्यसकारण पत्रकारहरूले आफ्नो दायित्वलाई कुनै पनि कुरा लेख्ने बित्तिकै सिद्धियो भन्ने अर्थमा होइन कि कुन कुरा लेख्नुपर्छ, कति जिम्मेवारीपूर्वक ती कुराहरूलाई लेख्नुपर्छ र कुनै कुरा सम्प्रेषित भइसकेपछि त्यसको समाजमा के असर पर्छ र समाजमा सकारात्मक असर पर्छ कि नकारात्मक असर पर्छ र समाजमा सही असर पार्नका लागि पत्रकारहरूको के भूमिका हुन सक्दछ भन्ने कुराको निर्क्यौल गरेर आफ्नो कलम चलाउनु पर्ने चुनौती तपाईँहरूका माझ छ। पत्रकार साथीहरूलाई र राजनैतिक दलका साथीहरूलाई दुईटैले धेरै ठाउँबाट लेख्नको लागि पैसा दिइरहेका हुन्छ पत्रकारले जसरी, त्यसै गरेर राजनीतिमा कार्यकर्ता हुनलाई हामी दलका कार्यकर्ताहरूले पनि तलब लिइरहेका हुन्। यस्तो अवस्थामा दलका कार्यकर्ताहरूमा पनि आत्मअनुशासन दरिलो किसिमले लागू हुन जरुरी छ भने पत्रकार साथीहरूले पनि त्यो कलम चलाउँदाखेरि त्यो विवेक र त्यसमा संयमता अपनाउन जरुरी छ। यो काममा तपाईँ नेपाल प्रेस युनियनका साथीहरू जो एउटा प्रजातान्त्रिक आकांक्षा, प्रजातान्त्रिक शिक्षण, प्रजातान्त्रिक विचारधारा र प्रजातान्त्रिक संस्कृतिबाट आउनुभएको छ, तपाईँहरूको जिम्मेवारी अरूभन्दा ज्यादा छ। यो समाजमा नेपाल पत्रकार युनियन त्यही रूपमा अगाडि बढ्न सक्यो, जिम्मेवार किसिमले अगाडि बढ्न सक्यो भने यसबाट अरू पत्रकारहरू पनि, अरू संस्थाहरू पनि सिक्न सक्दछन्। म यो विनम्र आग्रह तपाईँहरूसँग गर्न चाहन्छु। तपाईँहरूले सत्ताका पनि पत्रकारहरूको गहिरो सम्बन्ध हुन्छ। सत्ता शक्तिमा आधारित हुन्छ र शक्तिको स्वरूप, शक्तिको विशेषता आफ्नो प्रभाव विस्तार गर्ने खालको हुन्छ। यस सन्दर्भमा कहिलेकाहीँ सत्ताले आफ्नो डिमार्केसन, आफ्नो सीमा मिच्न खेल्दाखेरि पत्रकार साथीहरूले आफ्नो कलमले सत्तालाई पनि सरकारलाई पनि त्यो।
त्यो सीमा देखाउनुपर्छ, त्यो सीमा बताउनुपर्छ, ताकि एउटा राज्य मर्यादित किसिमले अगाडि बढ्न सकोस्, एउटा समाज मर्यादित किसिमले अगाडि बढ्न सकोस्। आज पनि हुनलाई त नेपाली कांग्रेस समेत सामेल भएको हामीसँग 2/3 बहुमतको गठबन्धन सरकार छ। यो गठबन्धन सरकार आइसकेपछि केही साथीहरू सरकारमा हुनुहुन्छ, केही साथीहरू संयन्त्रमा पनि हुनुहुन्छ, केही साथीहरू जो बाहिर छौँ पार्लियामेन्टमा छौँ, केही साथीहरू पार्लियामेन्ट बाहिर पनि भएका साथीहरू छन्। उहाँहरूले हामीहरूले लगातार सरकारलाई खबरदारी गरिराखेका छौँ। चाहे त्यो 5 बुँदेको सन्दर्भमा खबरदारी गर्ने कुरा होस्, चाहे त्यो 2/3 बहुमतको स्थापनापछि सरकार गठन भइसकेपछि जनताका आशा अपेक्षा, आशा आकांक्षा र अपेक्षाहरूलाई निर्वाह गर्ने सन्दर्भमा सरकार जिम्मेवार भन्नुपर्ने कुरा हो। त्यसमा लगातार हामी पहरेदारी गरिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। यही बीचमा अध्यादेशहरू आएका छन्। अध्यादेश आउँदाखेरि अध्यादेश दुई सदनको बीचमा जहिले पनि जुन सरकारले पनि ल्याउन सक्ने कुरा हो, तर यसरी आएको अध्यादेश तत्कालिक आवश्यकताको परिपूर्तिका लागि आउने गर्छ। दुई अधिवेशनको बीचमा तत्कालै सरकारलाई, राज्यलाई आवश्यक परेको नियम कानुनका सन्दर्भमा अध्यादेश आउने गर्छ। तर सरकारका अत्यन्त पछिल्लो निकायका जिम्मेवार व्यक्तिहरू जसरी अहिले भन्दैछन्, हामीले आर्थिक विकासका लागि अध्यादेश ल्यायौँ, सुशासनका लागि अध्यादेश ल्यायौँ भनेर अहिले जुन किसिमको अभिव्यक्ति आइरहेको छ त्यो जिम्मेवारी अनुकूलको अभिव्यक्ति छैन। त्यसले एउटा अर्को प्रश्न सँगसँगै उठाएको छ, के संसदले बनाउने कानुनले सुशासन या आर्थिक विकासको बाटोमा कुनै व्यवधान खडा गरेको छ? संसदबाट कानुन बनाउँदा आर्थिक विकास नहुन सक्ने, सुशासन नहुन सक्ने, मुलुकमा प्रगति नहुन सक्ने र अध्यादेशबाट मात्रै प्रगति हुन सक्ने कुरा सम्भव छैन। एउटा प्रजातन्त्रमा संसदलाई बाइपास गरेर, संसदलाई नजरअन्दाज गरेर, संसदलाई अवमूल्यन गरेर कुनै पनि शासन अगाडि बढ्न सक्दैन, कुनै पनि लोकतन्त्र अगाडि बढ्न सक्दैन। यो बाटोमा हामी संवेदनशील हुनुपर्ने, हामी चिन्तनशील हुनुपर्ने आवश्यकता मैले देखेको छु र यतातिर पनि म पत्रकार साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरेर साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ, अहिले सोसियल मिडियाका नाउँमा जसले जे लेखे पनि हुने, जे गरे पनि हुने, मान्छेको चरित्र, आचरण, कुनै पनि कुरालाई चाहिँ लाञ्छित गर्ने किसिमको जुन प्रवृत्ति आएको छ त्यसलाई नियमन गर्न जरुरी छ। तर नियमन गर्दा सरकार संवेदनशील हुनुपर्ने कुरा के छ भने सरकारले नियमन गर्दा फेसबुकको कार्यालय एउटा काठमाडौँमा हुनुपर्छ, नेपालभित्र फेसबुक चलाउनका लागि भनेर त्यहाँबाट नियमन सुरु गर्नुपर्छ। ट्विटरको कार्यालय काठमाडौँमा हुनुपर्छ, नेपालभित्र हुनुपर्छ, टेक्सेसनको दायराभित्र तपाईँहरू आउनुपर्छ, नियमनको दायराभित्र तपाईँहरू आउनुपर्छ भनेर उहाँहरूलाई चाहिँ नियमनको प्रक्रियामा ल्याउनुपर्छ। टिकटकलाई नियमनको प्रक्रियामा ल्याउनुपर्छ। टिकटक हेर्ने, टिकटकमा कमेन्ट गर्ने 17, 18, 14, 15 वर्षका साना कलिना नानीहरूलाई कसैलाई 5 वर्ष हालिदिन्छौँ, दुईचोटि लेख्यो भने कसैलाई 10 वर्ष हालिदिन्छौँ भनेर एउटा समाजको अभिव्यक्तिको स्वतन्त्रतालाई, समाजमा आफ्नो मनभित्र भएका चाहनाहरूलाई अभिव्यक्त गर्ने जुन अहिलेको नयाँ पिँढीको आकांक्षा छ, जुन संस्कृति छ, त्यसलाई निषेध र बन्देज गर्ने उद्देश्यले यदि कुनै पनि किसिमले सामाजिक सञ्जाल विधेयक ल्यायो र त्यसले नेपालको संविधानले जुन वाक स्वतन्त्रताको अधिकार दिएको छ, जुन वाक स्वतन्त्रताका लागि हामी कलिलो उमेरदेखि हतकडी लाएर जेल गएर वाक प्रकाशन ऐन अन्तर्गत मुद्दा बेहोरेर जसरी हामी हिजोको दिनमा हामी लडेका थियौँ, हामी आफ्नै सरकार भएको बेला या आफै सांसद भएको बेला कुनै पनि त्यस्तो किसिमको वाक स्वतन्त्रतामा निषेध र वाक स्वतन्त्रतामा व्यक्तिको स्वतन्त्रतामा हस्तक्षेप हुने किसिमका कामलाई हामी सहने छैनौँ। तपाईँहरूलाई यो मामलामा पनि म आश्वस्त गर्न चाहन्छु। तपाईँहरूका आवाजहरू, पत्रकारका आवाजहरू तपाईँहरूलाई थुन्दा, तपाईँहरूलाई गिरफ्तार गर्दा, तपाईँहरूकै हाउसमा गएर, कार्यालयमा गएर आफ्ना तर्फबाट, पार्टीका तर्फबाट हामीहरूले जहिले पनि एकबद्धता जनाउँदै आएका छौँ। भोलिको दिनमा पनि तपाईँहरूलाई चाहे त्यो सत्ताले होस्, चाहे कुनै शक्तिले होस्, चाहे शक्तिशाली कुनै दलहरूले होस्, तपाईँहरूको जुन कलमको शक्ति छ त्यसमाथि कहीँबाट प्रहार गर्ने कोसिस भयो, तपाईँहरूको लेखनीको तागतलाई कसैले निषेध गर्ने कोसिस गर्यो भने त्यो ठाउँमा हामी छौँ, त्यो ठाउँमा नेपाली कांग्रेस छ र हाम्रो यो स्थितिलाई, हाम्रो यो हैसियतलाई सम्पूर्ण रूपमा तपाईँहरूको पक्षमा प्रयोग गर्नेछु भन्दै म यो कार्यक्रममा तपाईँहरूले मलाई पनि बोलाउनु भएकोमा, आफ्ना शुभकामनाका दुई शब्द अभिव्यक्त गर्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई हार्दिक कृतज्ञता यापन गर्दै आफ्ना भनाइ समाप्त गर्छु।